साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूलाई बसन्ता घिमिरे युट्युव च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्दै र सम्पूर्ण साथीहरूले भिडियोमा लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौं आजको महत्त्वपूर्ण विषयवस्तुतिर। साथीहरू, तपाईहरूले आजको भिडियोमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउनुहुन्छ, कमेन्ट गर्नुहोला है त। अब लागौं आजको प्रश्न नम्बर 1 तिर। प्रत्येक डटडटडटमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। अप्सनहरू रहेका छन् क 3 वर्ष, ख प्रत्येक वर्ष, ग 5 वर्ष, घ 10 वर्ष। कति वर्षमा होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ग 5 वर्ष। प्रत्येक 5 वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ लरेन्स स्टेनहाउस भनेको यो शिक्षाविद हुन्। लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सुरुवात कुन कार्यबाट गरेका हुन् भनेको छ है। कुन कार्यबाट गरेका हुन्? अप्सनहरू रहेका छन् क मानविकी पाठ्यक्रम परियोजना, ख कक्षा कोठा समस्या समाधान, ग शिक्षण विधिको प्रयोग, घ सिकाइ सामग्रीको प्रयोग। कुन कार्यबाट गरेका होलान् त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क मानविकी पाठ्यक्रम परियोजनाबाट सुरु गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्न थप समय लाग्ने भए साधारण विषयको गुनासो कति समयभित्र फछ्यौट गर्नुपर्दछ भनेर प्रश्न सोधेको छ। अप्सनहरू रहेका छन् क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 देखि 14 दिनभित्र, घ 3 महिनाभित्र। यसको सही उत्तर रहेको छ अप्सन ग 7 देखि 15 दिनभित्रमा है। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म कक्षा 5 मा नेपाली विषयको सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् क 55%, ख 60%, ग 65%, घ 75%। कति होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ 75% अथवा कक्षा 5 मा नेपाली विषयको सिकाइ उपलब्धि 75% सम्म पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नु पर्दछ भनेको छ। अप्सनहरू रहेका छन् क डाउन कर्सर की, ख इन्टर की, ग सिफ्ट इन्टर, घ कन्ट्रोल प्लस इन्टर। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख इन्टर की। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले कहिलेसम्म प्राथमिक र माध्यमिक शिक्षामा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने लक्ष्य लिएको थियो? अप्सनहरू रहेका छन् क सन् 2005, ख सन् 2009, ग सन् 2012, घ सन् 2015। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क सन् 2005। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी गरियो? है, अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2050, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2072। कहिले जारी गरियो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2072 अथवा नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति विक्रम सम्वत 2072 मा जारी गरियो है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कहिले जारी गरियो भनेर सोधेको छ। यसका अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2065, ग विक्रम सम्वत 2067, घ विक्रम सम्वत 2069। कहिले जारी गरियो त साथीहरू? यहाँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ। सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2069 है। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति विक्रम सम्वत 2069 मा जारी गरियो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालन भएको हो? अप्सनहरू रहेका छन् क आर्थिक वर्ष 2058-59, ख आर्थिक वर्ष 2065-66, ग आर्थिक वर्ष 2064-65, घ आर्थिक वर्ष 2066-67। कहिले होला त साथीहरू? यसको सही उत्तर के होला? यसको सही उत्तर रहेको छ अप्सन ख आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 10, सिकाइलाई प्रत्यक्षीकरणको प्रक्रियाको रूपमा कुन सिद्धान्तले लिन्छ? अप्सनहरू रहेका छन् क प्रयत्न र भुल, ख अन्तर्दृष्टि, ग शास्त्रीय सम्बन्धन, घ कार्यपरक। है, यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख अन्तर्दृष्टि। है, सिकाइलाई प्रत्यक्षीकरणको प्रक्रियाको रूपमा अन्तर्दृष्टि सिद्धान्तले लिन्छ। 11, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्यीय हुने व्यवस्था छ भनेको छ। यसका अप्सनहरू रहेका छन् क 7 जना, ख 9 जना, ग 13 जना, घ 11 जना। कतिजना हुन्छन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग 13 जना। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुने व्यवस्था छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ? है, अप्सनहरू रहेका छन् क 18 वर्ष, ख 21 वर्ष, ग 25 वर्ष, घ 35 वर्ष। कति वर्ष होला त? यसको सही उत्तर रहेको छ अप्सन ग 25 वर्ष। है, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन 25 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, 15औं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात dot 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 पुर्याउने लक्ष्य लिएको छ। अप्सनहरू रहेका छन् क 43%, ख 50%, ग 45%, घ 48%। कति होला त साथीहरू? हो, सही जवाफ रहेको छ अप्सन ख 50%। 15औं योजनाले योजनाको अन्तसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात है त, महिला शिक्षकको अनुपात 50% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 14, शिक्षकमा हुनुपर्ने पेसागत गुण कुन हो? है, पेसागत गुण भनेको छ है त। क शैक्षिक योजना निर्माण सिप, ख विविधताको सम्मान, ग स्पष्ट वक्ता, घ सकारात्मक सोच। यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक योजना निर्माण सिप है। शिक्षकमा हुनुपर्ने पेसागत सिप एउटा सिपको एउटा गुण हो शैक्षिक योजना निर्माण सिप। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? अप्सनहरू रहेका छन् क विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट, ख प्रधानाध्यापकहरूमध्येबाट, ग समाजसेवा वा शिक्षा प्रेमी मध्येबाट, घ गाउँ वा नगरपालिका सदस्य मध्येबाट। कुन मध्येबाट होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग समाज सेवा वा शिक्षा प्रेमी मध्येबाट है त। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो। यो कसको भनाइ हो? यो भनाइ राम्रोसँग बुझ्नुहोला। अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो भनेको छ। र यसका अप्सनहरू रहेका छन् क पिटिओ, ख एमसी डगल, ग टोलम्यान, घ बर्नार्ड। को होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख एमसी डगल। प्रश्न नम्बर 17, हाजिर जवाफ र वक्तृत्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? है, अप्सनहरू रहेका छन् क मानसिक र बौद्धिक विकासका निम्ति, ख शारीरिक विकासका निम्ति, ग रचनात्मक प्रतिभा विकासका निम्ति, घ माथिका सबै भनेको छ है त। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क मानसिक र बौद्धिक विकासका लागि के गरिन्छ भन्दा हाजिर जवाफ र वक्तृत्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा समावेश गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, गर्भावस्थाको विकासको चरणलाई कतिवटा भागमा विभाजन गर्ने गरिन्छ? अप्सनहरू रहेका छन् क 2 भाग, ख 3 भाग, ग 4 भाग, घ 5 भाग। कति भागमा होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख 3 भाग। गर्भावस्थाको विकासको चरणलाई 3 भागमा विभाजन गर्ने गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सनहरू रहेका छन् क अवलोकन विधि, ख अवस्था अध्ययन विधि, ग लम्बीय विधि, घ क्षितिजीय विधि। यसको सही उत्तर रहेको छ अप्सन ग लम्बीय विधि। एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई लम्बीय विधि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, समृद्ध नेपाल सुखी नेपाली है, समृद्ध नेपाल सुखी नेपाली यो देखाएका मध्ये के को उदाहरण हो? अप्सनहरू रहेका छन् क उद्देश्य, ख रणनीति, ग सोच, घ लक्ष्य।
यसको सही उत्तर रहेको छ अप्सन ग सोच। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2000 सरी है त, क विक्रम सम्वत 1915 जङ्गबहादुर राणा, ख विक्रम सम्वत 1915 बबरजङ राणा, ग विक्रम सम्वत 1910 बबरजङ राणा, घ विक्रम सम्वत 1915 खड्गजङ राणा। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 1915 बबरजङ राणा। अथवा शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भएको रहेछ भन्दा विक्रम सम्वत 1915 सालमा भएको थियो र यसको प्रथम डाइरेक्टर को थिए त भन्दा बबरजङ राणा थिए। प्रश्न नम्बर 22 मा रहेको छ, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो, यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् क वुडवर्थ, ख गिलफोर्ड, ग मोर्गन, घ एमसी डगल। कसको भनाइ होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग मोर्गन। अथवा प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो भनेर मोर्गनले भनेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, अभ्यासको अर्थ डट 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 हो। अप्सनहरू रहेका छन् क प्रतिक्रियाहरू देखाउनु, ख व्यवहारहरूलाई स्मरण गर्नु, ग प्रतिक्रियालाई स्मरण गर्नु, घ माथिका सबै। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क प्रतिक्रियाहरू दोहोर्याउनु। अभ्यासको अर्थ प्रतिक्रियाहरू दोहोर्याउनु हो। प्रश्न नम्बर 24, सिकाइ स्थानान्तरणका प्रकार कतिवटा छन्? है, यसका अप्सनहरू रहेका छन् क 1, ख 2, ग 3, घ 4। कति होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग 3 अथवा सिकाइ स्थानान्तरणका 3वटा प्रकार छन्। यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, अस्वाभाविक र स्वाभाविक उत्तेजना बीच सम्बन्ध स्थापना भएर प्राणीले अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया प्रदर्शन गर्नुलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् क सामान्यीकरण, ख सबलीकरण, ग सिकाइ, घ सम्बन्धन। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ सम्बन्धन। है, अस्वाभाविक र स्वाभाविक उत्तेजना बीच सम्बन्ध स्थापना भएर प्राणीले अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया प्रदर्शन गर्नुलाई सम्बन्धन भनिन्छ। साथीहरू, अहिलेसम्म यहाँहरूका कतिवटा प्रश्नका उत्तर मिले त कमेन्ट गर्नुहोला है त। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? है, यसका अप्सनहरू रहेका छन् क उद्देश्यको निर्माण, ख विषयवस्तुको सङ्गठन, ग सिकाइ अनुभवको सङ्गठन, घ मूल्याङ्कन। कुन कार्य गरिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क उद्देश्यको निर्माण। अथवा हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचानपछि उद्देश्यको निर्माण गरिन्छ।
अबको प्रश्न, प्रश्न नम्बर 27 मा रहेको छ, सिकारुको बुद्धि, योग्यता, पहिचान, चिन्तनको सोचाइ प्रक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रका उद्देश्य भनिन्छ? अप्सनहरू रहेका छन् क संज्ञानात्मक क्षेत्र, ख प्रभावी क्षेत्र, ग मनोक्रियात्मक क्षेत्र, घ भावनात्मक क्षेत्र। साथीहरू, के होला त यसको सही जवाब? यसको सही उत्तर रहेको छ अप्सन क संज्ञानात्मक क्षेत्र है। सिकारुको बुद्धि, योग्यता, पहिचान, चिन्तनको सोचाइ प्रक्रियाको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई संज्ञानात्मक क्षेत्रका उद्देश्य भनिन्छ है त। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो भनेको छ। अप्सनहरू रहेका छन् क विद्यालयको वार्षिक क्रियाकलापको योजना, ख एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाइएको एक वर्षको योजना, ग कक्षागत शिक्षण योजना, घ कुनै एक विषयको एक शैक्षिक सत्रभित्रमा शिक्षण गर्नका लागि बनाइएको योजना। के होला त साथीहरू, यहाँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन घ कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना नै वार्षिक शैक्षणिक योजना हो है त साथीहरू। साथीहरू, त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाकरण गरेका हुन् है त? पेडागोजीको सट्टा एन्ड्रागोजी भनेर कसले नामाकरण गरेका हुन् भनेको छ। यहाँ अप्सनहरू दिएको छ क पाउलो फ्रेरे, ख माल्कम नोल्स, ग सोक्रेटस, घ इभान इलिच। कसले होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख माल्कम नोल्स। माल्कम नोल्सले प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी नामाकरण गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्मको सन्दर्भमा आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले मुख्य सिकाइ उपलब्धि हासिल गरेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? अप्सनहरू रहेका छन् क तह 1, ख तह 2, ग तह 3, घ तह 4। यसको सही उत्तर रहेको छ अप्सन ग तह 3। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ भनेर सोधेको छ है साथीहरू। अप्सनहरू रहेका छन् क बहुकक्षा शिक्षण, ख विषय शिक्षण, ग वर्गविहीन शिक्षण, घ कक्षा शिक्षण। कुन शिक्षण उपयुक्त हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ कक्षा शिक्षण है। पूर्व प्राथमिक कक्षामा कक्षा शिक्षण उपयुक्त मानिन्छ है त। प्रश्न नम्बर 32 मा रहेको छ, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ भनेको छ। अप्सनहरू रहेका छन् क स्थानीय तहका समस्या समाधान गर्न, ख सिद्धान्तलाई सामान्यीकरण गर्न, ग सिद्धान्त निर्माण गर्न, घ अनुसन्धानको वैधता स्थापित गर्न। किन प्रयोग गरिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क स्थानीय तहका समस्या समाधान गर्न भनेको छ है त। कार्यमूलक अनुसन्धानको प्रयोग स्थानीय तहका समस्या समाधान गर्न गरिन्छ। प्रश्न नम्बर 33, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ है त? परीक्षालाई कुन अर्थमा लिने गरिन्छ भनेर अप्सनहरू दिएको छ। क निरन्तर चलिरहने प्रक्रिया, ख लक्ष्य प्राप्तिको मात्रा निर्धारण, ग प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति, घ मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। यसको सही उत्तर रहेको छ अप्सन घ मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। पक्कै पनि साथीहरू, परीक्षालाई मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धतिका रूपमा अथवा अर्थमा लिने गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, कुनै तहको कुल विद्यार्थीहरूको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देखाएका मध्ये कुन हो भनेको छ। क तह पुरा गर्ने दर, ख सहजै देखिने भर्ना दर, ग खुद प्रवेश दर, घ खुद भर्ना दर। के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख सहजै देखिने भर्ना दर। प्रश्न नम्बर 35 मा रहेको छ, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि डट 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 हो। अप्सनहरू रहेका छन् क 160 घण्टा, ख 1240 घण्टा, ग 1340 घण्टा, घ 1320 घण्टा। कति होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ 1320 घण्टा है। 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति रहेछ त भन्दा 1320 घण्टा रहेछ है त। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, परीक्षण साधनलाई कुनै विद्यार्थी समूहमाथि सञ्चालन गरिन्छ र पुनः केही समयपछि उक्त परीक्षण साधन सोही विद्यार्थी समूहमा सञ्चालन गरिने तरिकालाई के भनिन्छ? अप्सनहरू रहेका छन् क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अभिभाजन विधि, घ कुडर रिचर्डसनको सूत्र। यसको सही उत्तर के होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन क परीक्षण पुनः परीक्षण विधि है त। परीक्षण पुनः परीक्षण। प्रश्न नम्बर 37, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट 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 बनाउँछ। क सक्रिय, ख गुणस्तरीय, ग सहयोगी, घ अन्तर्मुखी। कस्तो बनाउँदछ त साथीहरू? सही उत्तर रहेको छ अप्सन क सक्रिय हो। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई सक्रिय बनाउँछ। प्रश्न नम्बर 38, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन भनेको छ। अप्सनहरू रहेका छन् क आधारभूत शिक्षाको समकक्षता निर्धारण, ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, ग माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, घ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यसको सही उत्तर रहेको छ अप्सन ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन पर्दैन, अरू सबै पर्छन् है त। प्रश्न नम्बर 39, प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना कहिले स्वीकृत गरियो? अप्सनहरू रहेका छन् क 2076 3 महिना 30 गते, ख 2076 10 महिना 25 गते, ग 2075 5 महिना 20 गते, घ 2075 5 महिना 2 गते। कहिले स्वीकृत गरियो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ, विक्रम सम्वत 2075 5 महिना 2 गते है। प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना 2075 5 महिना 2 गतेदेखि स्वीकृत गरियो। अबको प्रश्न, प्रश्न नम्बर 40 रहेको छ, आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? है, अप्सनहरू रहेका छन् क समानताको हक, ख भेदभाव विरुद्धको हक, ग सामाजिक न्यायको हक, घ स्वतन्त्रताको हक। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक न्यायको हक है त। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा दिन खोलिएका स्रोत कक्षाको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् भनेको छ। अप्सनहरू रहेका छन् क 9 जना, ख 8 जना, ग 7 जना, घ 5 जना। कतिजना होलान् त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख 8 जना है, 8 जना सदस्य हुन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, महिला शिक्षाका लागि के गर्नु उपयुक्त हुन्छ? है, अप्सनहरू रहेका छन् क छात्रवृत्तिको व्यवस्था गर्ने, ख शिक्षाका निकायहरूमा महिला सहभागिता बढाउने, ग शिक्षामा समतामूलक अवसरको सिर्जना गर्ने, घ साक्षरता कार्यक्रम सञ्चालन गर्ने। के गर्नु पर्ला त? सही उत्तर रहेको छ अप्सन ग शिक्षामा समतामूलक अवसरको सिर्जना गर्ने है त। महिला शिक्षाका लागि के उपयुक्त हुन्छ त भन्दा शिक्षामा समानतामूलक अवसरको सिर्जना गर्नु उपयुक्त हुन्छ। प्रश्न नम्बर 43 मा रहेको छ, समाजको विशेषताभित्र कुन पर्दैन? है, अप्सनहरू रहेका छन् क व्यक्तिहरूको समूह, ख साझा रुचि र साझा उद्देश्य हुन्छन्, ग एउटा समाजमा धेरै समुदाय हुन्छन्, घ भौगोलिक क्षेत्र चाहिन्छ। के होला है त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ भौगोलिक क्षेत्र चाहिन्छ भनेको छ है त। समाजको विशेषताभित्र कुन पर्दैन भन्दा भौगोलिक क्षेत्र चाहिन्छ भन्ने अप्सन पर्दैन, अरू यी तीनवटा पर्छन्। 44 विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई डट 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 दात्री निकायले प्राविधिक सहयोग गरेको थियो। अप्सनहरू रहेका छन् क युनिसेफ, ख जाइका, ग युनेस्को, घ फिनिडा। कुन दात्री निकायले प्राविधिक सहयोग गरेको थियो त? यसको सही उत्तर रहेको छ अप्सन ख जाइका। जाइका भन्ने दात्री निकायले प्राविधिक सहयोग गरेको थियो। केलाई भन्दा विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई है त। प्रश्न नम्बर 45 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको अवधि बढीमा कति हुन्छ? अप्सनहरू रहेका छन् क 5 दिन, ख 7 दिन, ग 3 दिन, घ 10 दिन। यसको सही उत्तर रहेको छ अप्सन क 5 दिन।
है। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको अवधि कति दिनको हुँदो रहेछ भन्दा 5 दिनको हुँदो रहेछ। प्रश्न नम्बर 46 मा रहेको छ, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य कसले गर्दछ? है, यसका अप्सनहरू रहेका छन् क राष्ट्रिय परीक्षा बोर्ड, ख शैक्षिक गुणस्तरीय राष्ट्रिय केन्द्र, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ पाठ्यक्रम विकास केन्द्र। कसले गर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र। है, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ। अबको प्रश्न, प्रश्न नम्बर 47 मा रहेको छ। साथीहरू, यहाँहरूले ध्यान दिएर प्रश्न सुन्नुहोला अनि कापी कलम यहाँहरूको हातमा होला, मैले भने अनुसार हिसाब पनि गर्नुहोला है त। ल, प्रश्न यस प्रकार छ। किशोरले एउटा ल्यापटप है रु 50,000 मा किनेर 3 वर्ष चलाई रु 15,000 मा घाटा खाएर बेच्दा है उसलाई कति प्रतिशत नोक्सान भयो होला? प्रश्न फेरि एकचोटि बुझ्नुहोला। किशोर भन्ने एउटा व्यक्तिले एउटा ल्यापटप रु 50,000 मा किन्यो र 3 वर्षपछि है 3 वर्षसम्म चलाएर रु 15,000 घाटा खाएर, यो घाटा भनेको 15,000 घाटा खाएर बेच्यो। अब उसलाई कति प्रतिशत नोक्सान भयो होला भनेर यहाँ प्रतिशतमा हामीले नोक्सान निकाल्नु पर्ने हुन्छ है त। साथीहरू, यसका अप्सनहरू रहेका छन् क 30%, ख 25%, ग 20%, घ 15%। साथीहरू, यहाँहरूले गेस गर्नुहोला कति प्रतिशत नोक्सान भयो होला त। पक्कै पनि यहाँहरूले गेस गरेको मिलेको छ र यसको सही उत्तर रहेको छ अप्सन क 30% नोक्सान भएछ है। त्यसलाई कसरी भन्दा साथीहरू यहाँहरूले बुझ्नुहोला, एउटा ल्यापटप किनेर है क्रय मूल्य हुन्छ है, क्रय मूल्य सिपी बराबर रु 50,000 छ है त। यहाँ साथीहरू तपाईँहरूले राम्रोसँग बुझ्नुहोला र कापीमा लेख्नुहोला। क्रय मूल्य सिपी बराबर रु 50,000, नोक्सान बराबर रु 15,000 यहाँ दिएको छ। नोक्सान बराबर रु 15,000, नोक्सान भनेको घाटा हो। अनि नोक्सान प्रतिशत सोधेको छ हामीलाई है, नोक्सान प्रतिशत बराबर वाट है त। यहाँसम्म यहाँहरूले बुझ्नुभयो होला है त। म फेरि पनि भन्दछु, क्रय मूल्य सिपी बराबर रु 50,000, नोक्सान बराबर रु 15,000, नोक्सान प्रतिशत बराबर वाट है त। अनि सूत्र अनुसार अब हामी सूत्रमा जान्छौँ। नोक्सान प्रतिशत is equal to नोक्सान अपन क्रय मूल्य इन्टु 100% हुन्छ है त। नोक्सान प्रतिशत निकाल्दा के हुन्छ भन्दा नोक्सान अपन क्रय मूल्य इन्टु 100% भनेको कति छ, नोक्सान कति छ 15,000 अपन क्रय मूल्य भनेको 50,000, 50,000 इन्टु 100% है त। 100% गराउँदा is equal to कति हुन्छ भन्दा ठ्याक्कै 30% हुन्छ है त। साथीहरू यहाँहरूले बुझ्नुभयो होला है। साथीहरू अबको प्रश्न, प्रश्न नम्बर 48 रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेर यहाँ एउटा श्रेणी दिएको छ। श्रेणीमा M, V, E, M, J, S अनि वाट दिएको छ। यो वाटको ठाउँमा हामीले अथवा यो श्रेणीलाई पुरा गर्नुपर्ने हुन्छ। यहाँ अप्सनहरू पनि दिएको छ। अप्सनहरू रहेका छन् क यु, ख एस, ग आर, घ ओ। साथीहरू के होला त व्हाटको ठाउँमा? पक्कै पनि यो व्हाटको ठाउँमा अप्सन क यु हुन्छ। साथीहरू यसको सही उत्तर यु हुन्छ। कसरी हुन्छ भने दिइएको श्रेणी सौर्यमण्डलका ग्रहहरूको नामको पहिलो अक्षरहरूको श्रेणी हो है त। जस्तै मर्करी, भेनस गर्दै है। यहाँ यो व्हाटको ठाउँमा के हुन्छ त साथीहरू? युबाट आउने युरेनस हुन्छ है त। यहाँहरूले हेर्दै जानुहोला। अबको प्रश्न, प्रश्न नम्बर 39 मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। यहाँ दिएको छ LKJ is to PON हुन्छ भने what is to HGF दिएको छ। साथीहरू यहाँहरूले गेस गर्दै गर्नुहोला। यो व्हाटको ठाउँमा के हुन्छ त हामीले यो विकल्पबाट छनौट गर्नुपर्ने हुन्छ। के हुन्छ होला त गेस गर्दै गरौँ है त। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ DCB हुन्छ है त। यो व्हाटको ठाउँमा DCB हुन्छ। कसरी हुन्छ भने साथीहरू यहाँ LKJ is to PON दिएको छ। अब यहाँ प्लेस राख्नुपर्ने हुन्छ। ABCD जेडसम्म हामीहरूले लेख्न सक्छौँ। ए 1 प्लेसमा रहेको छ अथवा 1 को प्लेसमा ए रहेको छ, 2 को प्लेसमा बी रहेको छ, 3 मा सी रहेको छ। त्यस्तै गरेर हामीले प्लेसबाट यसलाई राख्ने गर्छौँ। यहाँ अब हामी सुरु गरौँ। LKJ is to PON, यो लास्टबाट एनबाट सुरु हुन्छ है त। यो एन कति स्थानमा छ साथीहरू? एन कति स्थानमा छ? चौधौँ स्थानमा छ है। अब हामीले एउटा सूत्र यहाँ प्रयोग गर्नुपर्ने हुन्छ कि सबैमा -4 घटाउँदै जान्छौँ है। यो प्लेस भेल्युमा -4 घटाउँदै जान्छौँ, यो बुझ्नुहोला। एन चौधौँ स्थानमा छ, 14मा 4 घटाउँदा कति हुन्छ? 10 हुन्छ। त्यसैले यतापट्टिको जे कतिमा छ? दशौँ स्थानमा छ। एन चौधौँ स्थानमा छ, चौधौँमा अथवा 14मा 4 घटाउँदा जे आएको छ। त्यस्तै गरेर ओ 15औँ स्थानमा छ, 15मा 4 घटाउँदा कति हुन्छ? 11। 11 के छ? 11औँ स्थानमा के छ यतापट्टि। त्यस्तै गरेर पीमा आयौँ है त हामी। NOP, P 16औँ स्थानमा हुन्छ, 16मा 4 घटाउँदा के हुन्छ? 12। यता यल छ, LKJ PON, यसरी गऱ्यौँ है त। सबैमा के गर्यौँ? 4 घटायौँ। अब त्यस्तै गरेर हामीले यता एफ लास्टमा जाऊँ है त। HGF, F कति स्थानमा छ? छैटौँ, 6 स्थानमा छ। 6मा 4 घटाउँदा 2 हुन्छ। 2को स्थानमा के छ? बी छ। तल अप्सन घमा हेर्नुहोस् त बी। अनि त्यस्तै गरेर जी, एफ पछि जी छ है यता अगाडि। जी सातौँ स्थानमा छ, 7मा 4 घटाउँदा कति हुन्छ? 3 हुन्छ। 3को स्थानमा के हुन्छ? सी। हेर्नुहोस् है अप्सन घमा सी छ, यहाँ 3 भयो। त्यस्तै गरेर एच, एचको स्थान, एच कति स्थानमा छ? आठौँ स्थानमा छ। 8मा 4 घटाउँदा कति हुन्छ? 4। त्यसै गरेर यहाँ डी छ, चारौँ स्थानमा के हुन्छ? ABCD, यो घमा छ हेर्नुहोस् त। यसै गरेर हामीले 4 घटाएका छौँ है त। यहाँ दुवैतिर हामीले स्थानमा 4 घटाउँदा के आएको छ? अर्कोको अथवा जोडीको स्थान आएको छ। साथीहरू आजको भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 मा रहेको छ। एकदमै सजिलो प्रश्न छ यो। नौनी is to दुध हुन्छ भने किताब is to what भनेर दिएको छ। अनि अप्सनहरू दिएको छ क लेखक, ख छपाई, ग अध्ययन, घ कागज। साथीहरू के हुन्छ होला गेस गर्दै गर्नु होला है त।
हो, यसको सही उत्तर रहेको छ अप्सन घ कागज। कागज हुन्छ साथीहरू। कसरी हुन्छ भन्दा यहाँ पहिलोलाई बनाउन दोस्रोको प्रयोग गरिन्छ। जस्तै यहाँ नौनी बनाउन दुधको प्रयोग गरिन्छ भने किताब बनाउन के को प्रयोग गरिएको छ? कागजको प्रयोग गरिएको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन घ कागज। साथीहरू, यतिन्जेलसम्म अथवा भिडियोको अन्त्यसम्म यहाँहरूको सक्रिय सहभागिता दिएर सहयोग गर्नुभएको लागि अथवा यो भिडियोलाई हेर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्नुहोला, अवश्य पनि लाइक गर्नुभएको छ म विश्वास गर्दछु, र कमेन्ट गर्नुहोला जस्ताको तस्तै, त्यस्तै गरेर साथीहरूसँग सेयर गर्नुहोला। हाम्रो च्यानल बसन्ता घिमिरेलाई पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि यस्तै अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।